यहाँनिर आज चाहिँ यो पथमार्ग बनाउनको लागि अहिले श्रमदान भइरहेको अवस्था छ। धेरैजना श्रमदाताहरू यहाँनिर ढुङ्गा ओसार्दै हुनुहुन्छ।
काम चालु राखेको राखेकै है, राखेको राखेकै होइन, 3-4 टिप्पर चाहिँ बोक्नै पर्छ थोरैमा पनि।
तपाईँहरूको टिम चाहिँ कहाँबाट आउनुभएको?
हामी झापाबाट, कोही कोही उदयपुरबाट।
झापा र उदयपुरबाट। कतिजना आउनुभएको छ?
हामी छजना।
हजुर, छजना आउनुभएको छ।
छजना।
तपाईँहरू सबै झापाको टिम?
हजुर।
ल, उहाँहरू झापाबाट आउनुभएको छ। पहिलोचोटि आउनुभएको कि? पहिलोचोटि आउनुभएको है? कस्तो लागिरहेछ? यत्रो यत्रो ढुङ्गा बोक्नुपर्छ, रमाइलो लागेको छ?
ए झापा इलाम उदयपुर साथी।
इलामबाट? चुनाव हुने क्षेत्रबाट हो? अहिले चुनाव हुन लागेको ठाउँबाट हो?
होइन, अलिक तलबाट।
अलिक तलबाट।
झापा र इलामको सिमाना।
तपाईँहरू छजना पहिलोचोटि आउनुभएको? तपाईँ पनि
हजुर नमस्ते, म चाहिँ उदयपुरबाट, उदयपुर चौदण्डी नगरपालिका 1 कटरबोटेबाट पहिलोचोटि सर।
उदयपुरबाट उहाँ आउनुभएको छ। हजुर, चौदण्डी। हजुर हजुर, पहिलोचोटि आउनुभयो? ए, श्रमदानमा आउनुभएको थिएन है?
श्रमदान होइन, फर्स्टचोटि।
कस्तो अनुभव भइरहेछ यहाँ त ठुल्ठुलो ढुङ्गा बोक्नुपर्छ टन्टलापुर घाममा?
एकदमै खुसी लागिरहेछ।
खुसी लागेको छ है?
घाम नलागेर शीतल भएर
ल ठिकै छ। उहाँले इन्जोय गरिराख्नु भएको छ यसरी यहाँ ठुल्ठुलो ढुङ्गा बोक्दाखेरि। धरानमा चाहिँ यही हो विशेषता, ढुङ्गा बोक्नुपर्छ।
त्यही भएर हामी पनि आएको यही ढुङ्गा।
तपाईँले देख्नु भएको छ नि धरानमा सबैजना स्लिम स्लिम छ नि त, काम गरेर।
त्यही भएर हामी पनि स्लिम हुन आएको।
ओके, ल ठिक छ, यहाँ बहिनीहरू आउनुहोस्।
आज म एकदमै खुसी लागिरहेछ, किनभने मलाई पनि गाउँमा, मेरो पनि नाम हर्क राई हो, तर गाउँमा मलाई पनि हर्क साम्पाङ भन्ने गर्नुहुन्छ, त्यही भएर आज एकदम खुसी लागिरहेछ मलाई।
हजुर हजुर हजुर, उदयपुर चौदण्डीको हर्क साम्पाङ आउनुभएछ, त्यसो भए त खुसीको कुरा
हजुर हजुर
हर्क साम्पाङ होइन, हर्क हाङखिम चाहिँ हो।
होइन? उहाँलाई हर्क साम्पाङै भन्छ अरे नि त, त्यो भएर।
गाउँघरतिर आज पनि मलाई हर्क साम्पाङ भन्नुहुन्छ।
हजुर, आज
यहाँ हर्क साम्पाङ सरको ठाउँमा आएर काम गर्दाखेरि एकदम खुसी लागिरहेछ।
हजुर आज ओरिजिनल भेट हुँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई?
ओरिजिनल ब्याट हुँदाखेरि एकदमै मलाई खुसी लागिरहेछ एकदमै।
खुसी लाग्यो चाहिँ?
हजुर
उदयपुर त डुप्लिकेटै हो नि त।
हजुर।
अनि फेरि यहाँ चाहिँ कहाँ गएको मान्छे?
के भयो?
छुटेको होइन, अगाडि बढ्यो कि उता यता थुप्रेपछि अगाडि थुप्रो मान्छे सर्दाखेरि यहाँ सार्नु भयो।
लु छिटो पास भिडियो भिडियो गर्न नि पसिना पसिना जिमहल पो भएछ।
निकै फोटो राख्छौँ भाइ, छिटो पार्ने।
छिटो है छिटो रिमा मारा नि इके निङ के अरे
कहाँ कमजोर भइरहेछ? सुई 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 पास गर्ने है, सुई सुई। ल सबैले सुई सुई सकेको पास गर्ने। उता उता
यहाँ बोलेको जोसमा आउँदै ध्यानमा हुँदैन फेरि उता।
खतरा आयो है, खतरा आयो।
यता र उता मात्रै कुद्ने हो।
हजुर,
हामी पनि गीत एउटा त गाउनुपर्छ होला, त्यसरी पैसा पाउँदो रहेछ। होइन। आयो आयो फटाफट अब भने चाहिँ।
आज चाहिँ माइने टिकिरहेको छैन है। समथिङ तपाईँको आज हाराहारीमा अन्दाजीमा लगभग मिनिमम।
आज चाहिँ यहाँनिर तल खोलादेखि माथिसम्म नै यसरी ढुङ्गा ओसारिरहेको छ। ओहो नमस्कार,
नमस्कार नमस्कार। धेरै दिनमा भेट भयो त हौ।
धेरै दिन हजुर कता हुनुहुन्थ्यो?
म व्यस्त नै हो,
बाहिर बाहिर हुनुभयो जस्तो लाग्यो।
पुरै व्यस्त, फिल्ड जानै पर्यो अनि त्यस्तै छ हौ।
हजुर, अरू त सब ठिक हुन्छ नि?
ठिकै छ ठिकै छ।
हवस्।
एउटा तपाईँसँग काम पनि छ।
माछापुच्छ्रे क्षेत्रमा म आइपुगेको छु अहिले। यहाँदेखि धेरै माथिसम्म नै छ, श्रमदान भइरहेको अवस्था हो।
उता नबोलाउनु, उता यता बोलाउनु। यहाँको उता तानेको तानेकै यहाँ खाली भइहाल्छ। अनि यहाँ हामी कति
हजुर।
आज तपाईँहरूको यो संस्था किरात बायुङ राई सुम्निखिम को संस्थाले पनि सुम्निमा पानुको प्रतिमा निर्माण गर्नको लागि सहयोग लिएर आउनुभयो है।
सुनसरी किराँती बायुङ राई सुम्निमा, मैले त एउटा दिनुहोस् त एउटा। ल thank you.
जम्मा कति ल्याउनु भयो आज?
जम्मा 73,000 कति 150 चाहिँ हाम्रो संस्थागत अनि व्यक्तिगत पनि आएको छ, दुई
Kirat Bayung Rai Sumnikhiम
व्यक्तिगत 51,000 एकजना, एकजना पर्याप्त हजार, एकजना 12,000 ए 10,612 रुपियाँ, तिनजना व्यक्तिगत।
चारजनाको व्यक्तिगत पनि आएको छ दुईजना।
संस्थागत चाहिँ 73,100 कति भयो?
अब हामी साह्रै सक्रिय हुन चाहिँ सकेको छैनौँ, तापनि अब यस्तो ऐतिहासिक कामहरू हुँदाखेरि यसो धेरै नसके पनि जो आफ्नोमा थियो र मनले दियो त्यति चाहिँ यसो ल्याएर बुझाउनु आएको आज हामी।
50।
आज
हजुर हजुर।
र ब्यानर पनि
यो चाहिँ नि कहिलेदेखि चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ दिने तपाईँहरूले निर्णय गर्नुभयो, हिजै गर्नुभयो या?
दिने निर्णय भनेको फागुन 3 गते हो न 4 गतेको दिन एक ठाउँ मरौमा हामी गएको थियौँ। त्यहाँदेखि चाहिँ यसो विचार गर्दाखेरि हामी पनि यसो लेखाइराखौँ न भन्ने जस्तो मनसाय भएर यसो सल्लाह गर्दाखेरि
Kirat Bayung Rai Sumnikhiम Itahari Dharan उपमहानगरपालिका कार्य समिति सुनसरी
सो इच्छाले जे जति
73,150।
निर्माण सहयोगार्थ रकम हस्तान्तरण 73,150, वैशाख 8 गते शनिबार।
सकिन्छ यसो हाम्रो संस्थाको नाममा त्यही भनी लेखाइराखौँ भन्ने इच्छाले।
अब यहाँ भर्खरै यो पैसा पनि हस्तान्तरण गरिसक्नुभयो होइन, कतिको सबर वातावरणमा भयो होइन, कस्तो लागिराखेको छ आज तपाईँहरूले यो पैसा
हजुर।
अब हामी कार्य समितिहरू चाहिँ प्राय सबै नै हर्षित छौँ र हामीले आफ्नो संस्थाको सदस्य ज्यूहरूलाई पनि हामीले आह्वान गर्दाखेरि उहाँहरूले नै स्व इच्छाले दिनुभएको मात्र हो।
हस्तान्तरण गर्दै गर्दा?
हामीले केही करकापको कुरो केही गरेनौँ।
हजुर
अब हुनेले त जति दिए पनि हुन्थ्यो, नहुनेकोमा त फेरि हामीले तोकेर पनि नहुने भएको कारणले हामी चाहिँ स्व इच्छाले जति दिन्छ
आएपछि
हजुर।
त्यसरी उठाएर ल्याउँदाखेरि यति चाहिँ बटुल्नु भ्यायौँ। अब भविष्यमा के कसो हुन्छ बाँचिराखौँ। यो सुम्निमा पारुहाङले आशीर्वाद दिउन् र यसै गरी अब हुनेले दिने हो, नहुनेलाई कर लाउने कुरो पनि आउँदैन। ल यस्तै छ हाम्रो संस्थाको संस्थागत विचारहरू। मोटामोटी मैले भन्दाखेरि उहाँहरू मभन्दा मुनिको पदाधिकारीज्यूहरूसँग पनि हामी सल्लाह गरेर नै काम सुरु गरेको हो। उहाँहरू पनि खुसी नै हुनुहुन्छ र आज चाहिँ यसरी बुझाउनु आएको।
जसरी यो संस्थाले यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि चाहिँ सहयोग गर्नुभयो नि होइन, यसको पछाडि चाहिँ के छ? अब खास खासै यति ठुल्ठुला रकमहरू चाहिँ हामीले विगतमा त सहयोग गरेको हामीले देखेनौँ, त्यो विश्वास सायद नभएर होला, के कारणले चाहिँ तपाईँहरूले आज यो सहयोग गर्नुपर्छ भन्ने भयो?
अब विश्वास चाहिँ हाम्रो अब आजभन्दा पहिला सुम्निमा पारुहाङ भन्ने सुन्नुमा मात्रै आएको थियो। यसको लागि पहल गर्ने मान्छे कोही पनि भेटाइएन र हामी जति पनि किराँत जातिको चाहिँ उहाँहरू सृष्टिदेखि आउनु भएको अरे भन्ने भएर चाहिँ हामीले यो बचाइराख्नुपर्छ भन्ने नै महसुस भएर हामीले यो संस्थामा आबद्ध भएर।
यो प्रतिमाको लागि जुन दिएको रकम चाहिँ सही चाहिँ सही ठाउँमा गएर चाहिँ सदुपयोग हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, विश्वास हुनुहुन्छ?
अहिले चाहिँ यो अब यस्तो यो प्रविधिको युगमा सबैले आँखा देखेकै छन्, सबैले पढे लेखेकै छन्। हामी त्यसरी अपचलन हुन्छ होला भन्ने चाहिँ हामी कति पनि शङ्का छैन,
शङ्का छैन तपाईँहरू ढुक्क?
म बोल्छु त्यसैमा अलिकति।
हजुर हजुर
ढुक्क छौँ।
हाम्रो इटरीको अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
अब यो यसमा चाहिँ तपाईँहरूले अघि सोध्नुभयो नि त्यो सुम्निमा पारुहाङको।
हजुर
अब यसमा चाहिँ हामी राईहरू भनेको विभिन्न थरीका जम्मा हामी 33 खालको राईहरू छौँ।
छन्।
यसमध्ये यो बायुङ राई भन्ने चाहिँ विशेष गरी बसोबास गर्ने पहिले ओखलढुङ्गा, सोलुखुम्बु, विशेष गरी उदयपुर छरिएर बसे जहाँ रहे तापनि हाम्रो 33 खालको राईमा एउटा बायुङको पनि संस्कृति छ, बायुङ पनि राई छ है भनेर एउटा चाहिँ होस् भनेर चाहिँ हामीले यहाँ चाहिँ प्रतिमामा हाम्रो पनि नाम होस् भनेर खास चाहिँ हामीले हाम्रो सबै चन्दादाता सङ्कलन गरेर एक दुई पैसा सङ्कलन गरेमा हैँसेमा हैँसे होस् भनेर हामीले सङ्कलन गरेर यहाँ तपाईँहरूले बुझाएको मात्रै हो।
हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चन्द्रबहादुर राई हो। मेरो पुर्खौली घर ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 5 बर्नालु हो। अहिले म बसोबास इटरी नगरपालिका वार्ड नम्बर 4 मा बस्छु, माछापुच्छ्रे चोकमा। म ब्रिटिस आर्मीको भूपु हलदारमा रिटायर भएको।
हजुरको शुभ नाम?
हजुर,
मेरो नाम चाहिँ शुक्रराज राई हो। मेरो घर सिद्धिचरण नगरपालिका ओखलढुङ्गा हो। अहिले हाल इटहरी 2। म पनि नेपाल आर्मीबाट अहिले रिटायर।
हजुर
मेरो नाम चाहिँ अभिषेक राई हो, सिद्धिचरण 3 नै हो मेरो ओखलढुङ्गा। हाल चाहिँ म यहाँ धरान पानबारी 6 बस्छु।
म ओखलढुङ्गा सिद्धिचरण नगरपालिका वार्ड नम्बर 3 बाँसपट्टि गाउँ, अहिले इटरीमा बस्छु। म इन्डिया आर्मी एक्स सुबेदार हनरी क्याप्टेन रिटायर भएको। म चाहिँ सुनसरी जिल्लाको उपाध्यक्ष संस्थाको। आज 30 जना हामी आएको छौँ। अहिले श्रममा गर्दैछन् बाँकी। हामी पैसा चाहिँ हस्तान्तरण गरिसकेपछि काममा लागेर हामी चाहिँ आफ्नो डकुमेन्ट मेन्टेन गरेको।
नाम के भन्नुभयो?
मेरो नाम चाहिँ आइती बहादुर बायुङ राई, रिनाम संस्था। र तपाईँहरूले मिडियाले एकदम राम्रो काम गर्नुभएको छ। हाम्रो मेयर हर्कराज साम्पाङज्यूको सोचमा चाहिँ के भन्छ हो ढुङ के भन्छ त्यो हैँसेमा हैँसेमा गरेर चाहिँ एकदम राम्रो काम गर्नुभएको छ।
होस्दैमा होइसे।
मिडिया छैन भने मान्छेलाई बोलाएर त्यो स्थितिमा पुर्याउनु साह्रै पर्थ्यो, तर एकदम राम्रो चलेको छ, एकदम खुसी छ। हामी पनि श्रम म तेस्रो पटक आएको हो। पहिला झाडी फाट्दा पनि आएको मैले सुरु सुरुमा 2 दिन, अनि बिरुवा पनि 360 हामी त्यो त्यतिखेर चाहिँ सुम्निमा सङ्घबाट चाहिँ सुनसरी जिल्लाबाट चाहिँ फल गरेर 3 गाडी आएको थियौँ। 2 पटक फाड्यो, आइसक्यो 30 पटक।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूले मिडियाकर्मीलाई सम्पूर्ण।